यी सबै प्रश्नहरूको उत्तर त्यो बाहिर कतै छैन, त्यो त हाम्रो आफ्नै भित्र लुकेको छ। मतलब हाम्रो यात्रा बाहिरी संसारको होइन, बरु भित्री संसारतर्फको हो, जहाँ हरेक समाधानको जड लुकेको हुन्छ।
त्यो पत्रिकाको एउटा मुख्य लेख छ, तेरा स्वरूप। त्यसले के भन्छ भने हाम्रो भित्र एउटा यस्तो शक्ति छ जुन कहिले परिवर्तन हुँदैन। हो, त्यही नै हाम्रो वास्तविक पहिचान हो, अनन्त सम्भावना, शान्ति र प्रकाशको स्रोत। एकछिन सोच्नुहोस् त, हाम्रो एउटा यस्तो अंश जसलाई बाहिरको सुख दुःख, सफलता असफलताले छुनै सक्दैन। कति शक्तिशाली कुरा हो यो।
र सबैभन्दा सुन्दर पक्ष त के हो भने हामी जुन शान्ति र आनन्द बाहिर भौतारिँदै खोजिरहेका छौँ, त्यो त वास्तवमा हाम्रो आफ्नै अस्तित्वको केन्द्रमा पहिलेदेखि नै छ। भनेपछि खोज बाहिर होइन, भित्रैबाट सुरु हुन्छ र भित्रै गएर पूरा हुन्छ।
एउटा प्रश्न उठ्छ होइन, यदि हाम्रो स्वरूप नै आनन्द हो भने हामीलाई दुःख किन हुन्छ त? पत्रिकाको अर्को लेख विचारों की अद्भुत शक्तिले यसको जवाफ दिन्छ। जवाफ लुकेको छ हाम्रै विचारहरूमा। हो, त्यही विचार जसले हाम्रो बाहिरी दुनियाँलाई हरेक पल, हरेक क्षण बनाइरहेको हुन्छ। हाम्रा विचारहरू बुझ्नुभयो भने दुई धारे तरवार जस्तै हुन्। एकातिर नकारात्मक विचारहरूले हामीलाई चिन्ता र डरको कहिल्यै नसिद्धिने जालमा फसाइदिन्छन्। अर्कोतिर त्यही विचारलाई रचनात्मक बनाउने हो भने त्यसले हाम्रो भित्री शक्तिलाई जगाउँछ, जीवनमा स्पष्टता ल्याउँछ अनि शान्तिको बाटो खोलिदिन्छ। अब छनौट त्यो त हाम्रै हातमा छ।
त्यसो भए यो नकारात्मक चक्रलाई तोड्ने कसरी त? ल, यहाँ तीनवटा एकदमै सरल तर शक्तिशाली उपाय छन्। पहिलो, आफ्ना विचारहरूलाई निहाल्नुहोस्, तर जज नगरिकन, बस एक साक्षी बनेर। दोस्रो, जब कुनै नकारात्मक विचार आउँछ त्यसको गतिलाई त्यहीँ रोकिदिनुहोस्। र तेस्रो, त्यसको ठाउँमा जानी जानी सचेत भएर एउटा सकारात्मक र सत्य विचार राख्नुहोस्।